हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सो आज चाहिँ म सोलो राइडमा निक्लेको छु। अन्त म चाहिँ कहाँनिर गएको छु भन्दाखेरि म चाहिँ अब डिफ्रेन्ट गेजिङ डिस्ट्रिक्टको डिफ्रेन्ट प्लेसेस, टुरिस्ट स्पट्सहरू घुम्दै घुम्दै निक्लिरहेको छु। अन्त आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म पार्ट पार्ट गरेर म कुन कुन टुरिस्ट प्लेसेसहरू घुम्नेछु तपाईँहरूलाई देखाउनेछु। किनभने अब हामी यही सिक्किमकै अब बासिन्दा भए तापनि हामीले कतिवटा प्लेसेसहरू एक्सप्लोर गरेको हुँदैन नि त। सो त्यही कारण चाहिँ म एक्सप्लोरहरू गर्दै निक्लेको छु। होप तपाईँहरू सबैजनाले पनि मेरो भिडियोजहरू इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु। So keep watching. So मेरो फर्स्ट स्टप चाहिँ सिडिकिङ टुल्कु बर्ड पार्क, तपाईँहरूलाई सबैलाई याद भएकै कुरा हो, यो पेलिङको त्यहाँनिर छ। सो एकदमै राम्रो जग्गा रहेछ। तपाईँहरूले यहाँ आएर होइन डिफ्रेन्ट बर्ड्सहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सिडिकिङ टुल्कु बर्ड पार्क, यहाँनिर डिफ्रेन्ट भेराइटिजको तपाईँको बर्ड्सहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सो म चाहिँ यो जब रिनोभेट हुनुभन्दा अगाडि चाहिँ म आएको थिएँ। रिनोभेट भइसकेर चाहिँ मेरो यो फर्स्ट टाइम हो। होप तपाईँहरू सबैजनाले पनि यसलाई इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु। सो यहाँभित्र पनि रहेछ बर्ड्सहरू। सो यहाँ तपाईँहरूले डिफ्रेन्ट बर्ड्सहरू देख्न सक्नुहुन्छ है। यहाँनिर बर्डलाई फिड गर्नको लागि पनि राख्नु भएको रहेछ। कति मजाले आउँछ। सो म चाहिँ यहाँनिर रिम्बीको छेउमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दामी वाटरफल्स रहेछ यहाँनिर चाहिँ, एकदमै दामी वाटरफल्स छ यहाँनिर। सो होप तपाईँहरू सबैजनालाई दामी लाग्यो होला। यो एकदमै दामी छ फल्स। यहाँ लोकल टुरिस्टहरू, साह्रै टुरिस्टहरूको खचाखच भिड। सो मेरो नेक्स्ट स्टप चाहिँ कञ्चनजङ्घा फल्स हो। यो चाहिँ तपाईँको युक्सम र रिम्बीको बिचमा पर्छ। सो अब यो कस्तो छ होइन, यो वाटरफल्स कस्तो छ तपाईँहरू सबैलाई देखाउँछु। सो अहिले चाहिँ यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि एकदमै दामी फल्स रहेछ। आमामामा। सो तपाईँहरू सबैजनालाई म युक्सम टासिडिङको एकदमै famous falls, that is Kanchenjunga falls तपाईँले देख्न सक्नुहुन्छ। So this is Kanchenjunga Falls. एकदमै दामी, एकदमै दामी रहेछ। So I have just reached Yuksom. म तपाईँहरू सबैजनालाई मेरो फोर्थ स्टप देखाउने छु। सो मेरो फोर्थ स्टप चाहिँ कहाँनिर हो भन्दाखेरि, सो मेरो फोर्थ स्पटको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ दुब्दी मोनास्ट्री जाँदैछु। सो दुब्दी मोनास्ट्री चाहिँ कहाँनिर पर्छ भन्दाखेरि गेजिङ डिस्ट्रिक्टको युक्सम भन्ने ठाउँमा पर्छ। सो तपाईँहरूले सबैजनालाई याद भएकै कुरा हो, दुब्दी मोनास्ट्री चाहिँ one of the oldest monastery of Sikkim हो भनेर। सो सिन्स म अब यो मोनास्ट्री चाहिँ आएको थिइनँ, सो त्यही कारण चाहिँ म यो छुट्टीमा चाहिँ होइन, छुट्टीको टाइमलाई सधैँ उपयोग गर्दै सो म अहिले डिफ्रेन्ट ठाउँहरू घुम्दै अहिले दुब्दी मोनास्ट्री आइपुगिसकेको छु। सो तपाईँहरूलाई पनि यो मोनास्ट्री के कस्तो छ तपाईँहरूलाई देखाउने छु। So stay tuned. So this is the first view of Dubdi monastery, तपाईँहरूले देख्न सक्नुहुन्छ। So this is the monastery. Main building चाहिँ उतानिर रहेछ। So this is the main structure, I think. यो चाहिँ मेन स्ट्रक्चर रहेछ। सो यता पनि एउटा रहेछ। सो तपाईँहरूलाई म front view of Dubdi monastery देखाउन चाहन्छु। So this is the front view of Dubdi monastery, one of the oldest monastery of Sikkim. अन्त यो चाहिँ 1701मा इस्टाब्लिस भएको थियो। सो एकदमै पिसफुल जग्गा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। This is the 360 view of Dubdi monastery. So यो जुन चाहिँ दुब्दी वर्ड छ, यसको मिनिङ भन्नुपर्दाखेरि चाहिँ दुब्दी भनेको चाहिँ रिट्रिट रहेछ अथवा अ प्लेस टु रेस्ट भनेर। सो जसरी यहाँनिर एकदमै यसको सराउन्डिङ्स होइन एकदमै पिसफुल भएको कारणले गर्दाखेरि नै यसलाई दुब्दी भनेर नाम राखिएको होला। सो एकदमै दामी ठाउँ छ। सो तपाईँहरूले पनि यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ। एकदमै पिसफुल होइन, एकदमै शान्त, एकदमै राम्रो जग्गा रहेछ। तपाईँहरूले पनि आएर यो मोनास्ट्रीलाई भिजिट गर्न सक्नुहुन्छ। आजको सोलो राइडको मेरो अन्तिम स्पट भन्नुपर्दाखेरि चाहिँ this is Phamrong falls. तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी फल्स छ। सो यहाँ पनि तपाईँहरूले आएर आनन्द लिन सक्नुहुन्छ। यो फल्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो फल्स चाहिँ तपाईँ युक्सम जाँदाखेरि गेरेथाङदेखि अलिक उता गएर गेरेथाङ लबिङ त्यहाँदेखि चाहिँ तपाईँहरूले यो फल्स पाउनुहुनेछ। सो एकदमै मजाको फल्स छ, यहाँ आएर पनि तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ। सो आज मैले तपाईँहरू सबैजनालाई अल टुगेदर तिनवटा फल्स देखाएँ। होप तपाईँहरू सबैजनालाई यो आजको भिडियो एकदमै दामी लाग्यो होला। सो दामी लागेमा do like and comment and share this video. So thank you everyone.